नमस्कार, कार्यक्रम शैक्षिक सवालमा स्वागत छ। म शुभेच्छा रेग्मी। हामी यस कार्यक्रममा शिक्षा क्षेत्रमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ, चर्चा परिचर्चा गर्ने गर्छौँ। आज पनि हामीसँग शिक्षा क्षेत्रमा कुराकानी गर्न एकजना अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ दार्चुलाको शैली शिखर नगरपालिका 8मा रहेको गलेनाथ माध्यमिक विद्यालयका प्रधानाध्यापक जयधन जोशी। आज हामी उहाँसँग कुराकानी गर्दा यो गलेनाथ माध्यमिक विद्यालयको शिक्षा क्षेत्रको शिक्षा अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। अहिले पनि उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ, हजुर चाहिँ आरामै हुनुहुन्छ होला?
एकदमै आरामै छु। यो अब कुराकानी म प्रसङ्गमा प्रवेश गरिहालेँ होइन।
हजुर
हामी शिक्षा क्षेत्रमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ।
हजुर
यहाँ गलेनाथ माध्यमिक विद्यालयको प्रधानाध्यापक पनि हुनुहुन्छ।
हजुर
त्यहाँको शिक्षाको अवस्था कस्तो छ?
हजुर। हाम्रो त्यहाँको अवस्था भनेको अहिले धेरै राम्रो पनि भन्न सकिँदैन, तर चाहिँ नि त्यहाँको परिप्रेक्ष्यमा हामी चाहिँ नि ठिक अवस्थामा छौँ भन्न म चाहिँ नि भन्न चाहन्छु।
भनेपछि मध्यम वर्ग ठाउँमा छ।
किनभने चाहिँ मध्यम वर्गमा हो। त्यहाँ अक्सर गरेर बढीजसो कृषक परिवार, मध्यमवर्गीय परिवारहरू बस्ने भएको हुनाले त्यहाँका बालबालिकाहरूले बिहान बेलुका काम गर्नुपर्ने, गाईबस्तुहरू चराउनु पर्ने अवस्था पनि भएको हुनाले त्यति धेरै शिक्षित परिवार पनि नभएका हुनाले मध्यम छ, एकदम राम्रो चाहिँ स्तर छैन। केही विद्यार्थीहरू राम्रा पनि छन् र त्यहाँबाट उत्पादन भएका विद्यार्थीहरू कक्षा 10 पास गरेर बाहिर गएका विद्यार्थीहरूले बाहिरका राम्रो बोर्डिङ स्कुलहरू, सरकारी स्कुलहरूमा गएर राम्रो पोजिसन ल्याएका छन्। र हामी चाहिँ नि त्यहाँ नगरपालिकाभरि हाम्रो स्कुल थोरै दरबन्दी भएका शिक्षक भएर पनि हामी चाहिँ नि नगरपालिकामा राम्रो पोजिसनमा छौँ, अरूभन्दा अगाडि छौँ। त्यस्तै अब खेलकुदको कुरा गर्ने हो भने हामीसँग सानो खेल मैदान छ, करिब करिब 50 मिटर पनि छैन।
हजुर।
त्यो हुँदाहुँदै पनि हामी पालिकाभरि चाहिँ नि राष्ट्रपति रनिङ सिल्डमा अगाडि छौँ। 2-3 वर्षदेखि हाम्रो विद्यालयले फर्स्ट पोजिसन ल्याएको छ र जिल्लामा छनौट भएका विद्यार्थीहरू पनि जिल्लाभरि चौथो, पाँचौँ र थर्ड पोजिसन ल्याउँछन्। भन्दा खेल मैदान नभएर पनि विद्यार्थीहरूले राम्रो पोजिसन मानेको छु मैले यसलाई।
यहाँहरूले शिक्षा क्षेत्र भनेपछि एउटा किताबी पढाइलाई मात्रै नभएर खेलकुददेखि लिएर अन्य क्षेत्रका गतिविधिलाई पनि प्राथमिकता दिइरहनु भएको छ।
हजुर हजुर, हामीले चाहिँ अतिरिक्त क्रियाकलापहरू जसरी चाहिँ हाजिर जवाफ हुन्छ, वक्तित्व हुन्छ, त्यसको साथसाथै यो नगरपालिकाले सञ्चालन गर्ने अरू प्रतियोगिताहरू हुन्छन्, त्यसमा चाहिँ हाम्रो विद्यार्थी, हाम्रो विद्यालयबाट गएका विद्यार्थीहरू फर्स्ट, सेकेन्ड, थर्ड पोजिसन ल्याएरै फर्कन्छन्।
अब यहाँ प्रधानाध्यापक हुनुहुन्छ होइन, कति समय भयो यहाँले प्रधानाध्यापकको रूपमा त्यहाँ सम्हालिरहनु भएको?
हजुर, मैले प्रधानाध्यापक भएको अब 10 वर्ष पुरा भइसक्यो र म त्यही विद्यालयमा 17 वर्षदेखि कार्यरत छु मावि तहमा।
हजुर। हजुर।
र मैले अध्ययन गरेको, अध्यापन गरेका विद्यार्थीहरू भन्नाले मैले यो शिक्षा क्षेत्रमा प्रवेश गरेको 2047 जेठ 1 गतेदेखि हो र 2047 जेठ 1 गतेदेखि अध्यापन गरेका विद्यार्थीहरू अहिले पनि मलाई चाहिँ नि विभिन्न माध्यममा भेट हुँदाखेरि राम्रो रेस्पेक्ट गर्छन्।
हजुर।
सरले पढाएको हामी बिर्सेका छैनौँ भन्छन्। अब मेरो चाहिँ विषय साइन्स भएको हुनाले साइन्समा जहाँ पनि विद्यार्थीहरू राम्रो पोजिसन ल्याएका छन् र मलाई चाहिँ नि सरको योगदान भनेर अहिले पनि भनिराख्छन्।
हजुर। अब हामी शिक्षा क्षेत्रको विषयमा फेरि कुराकानी गरौँ होइन।
हजुर
यो शिक्षा क्षेत्र यहाँले भन्नुभयो एउटा त्यहाँ पढाउन थालेको, अध्यापन गराइरहेको 17 वर्ष भयो र 2047 सालमा यहाँले यो क्षेत्रमा चाहिँ आबद्ध हुनुभयो।
हजुर
तर 2047 सालदेखि यहाँसम्म आइपुग्दासम्म एउटा शिक्षा क्षेत्रमा जति पनि परिवर्तन अहिले भइरहेको छ, यहाँले कस्तो लागिरहेछ?
हजुर।
यो परिवर्तन सकारात्मकतर्फ गइरहेको जस्तो लागिरहेछ कि अथवा चाहेको जस्तो अझै परिवर्तित केही भइदिए हुन्छ जस्तो लाग्छ?
अब पहिलाको तुलनामा हामी पढ्दा र अहिलेको तुलना गर्ने हो भने निकै चाहिँ नि सकारात्मक छ। ठाउँ ठाउँमा विद्यालयहरू खुलेका छन्, धेरै टाढा हिडडुल गर्नु पर्दैन विद्यार्थीहरूलाई र शिक्षकहरू छन् विषयगत अब पहिलाको तुलनामा। तर केही कठिनाइहरू पनि छन् अहिलेको शिक्षामा। विद्यालयहरू धमाधम खोलिए, अनुमति बाँडियो, तर विषयगत दरबन्दी नभएर यो शिक्षाको गुणस्तर अब ग्रामीण क्षेत्रमा राम्रो हुन सकेको छैन।
हो।
विषयगत दरबन्दी भएर फेरि अर्कोतिर के छ भनेपछि शिक्षकहरूलाई विभिन्न क्याटेगोरीमा बाँडेको छ। एउटा त दरबन्दीका शिक्षक भए, दोस्रो चाहिँ राहत अनुदान कोटा, नगर शिक्षक, फेरि चाहिँ सङ्घ संस्थाबाट राखेका, विद्यालयले राखेका। योग हुँदाखेरि के भयो भनेपछि सेवा सुविधा फरक फरक भयो, जसले गर्दा एउटै तहमा पढाउने शिक्षकहरूको सेवा सुविधा फरक हुँदाखेरि उनीहरूको कामको गति पनि फरक फरक मैले अनुभव गरेको छु। र लगभग यो सरकारले अनुमति दिइसकेका विद्यालयहरूमा विषयगत दरबन्दी दिएको खण्डमा र त्यसलाई चाहिँ थायित्व, सबलाई चाहिँ थायी गरेर एउटै किसिमको सेवा सुविधा प्रदान गर्दा गुणस्तर ग्रामीण क्षेत्रको शिक्षाको राम्रो हुने मैले आशा गरेको छु।
हामी सेवा सुविधाको पनि कुराकानी गरौँ होइन। एउटा शिक्षकको पेसामा आबद्ध भइसकेपछि जुन किसिमको सेवा सुविधा पाइन्छ नि, त्यो सेवा सुविधा एकदमै सन्तोषजनक छ या छैन?
म त यसमा सन्तोषजनक छु, किन भनेपछि यसमा चाहिँ जसरी हाम्रो पेन्सन हुन्छ, हाम्रो चाहिँ ग्रेड पाइन्छ, थायी शिक्षकको हकमा तहगत बढुवा हुन्छ भनेपछि यो राम्रो पक्ष हो।
हजुर।
मैले त यसलाई चाहिँ एकदम सन्तुष्ट भएर चाहिँ काम गरिराखेका छु। अब धेरै सरहरूको यो भएन ऊ भयो भन्छन्, तर त्यो चाहिँ नि त्यति मलाई चाहिँ उपयुक्त लाग्दैन।
हजुर।
सरकारले गरेकै छ दरबन्दी र सरकारी शिक्षकको हकमा, तर अन्य जसरी राहत शिक्षकहरू वर्षौँदेखि काम गरिरहेछन्, धेरैजसो चाहिँ नि अब उमेर हदका कारणले गर्दा तिनलाई विद्यालयबाट अवकाश पनि दिएको छ। अवकाश दिँदा ऋतु फर्किँदाखेरि केही नपाएर ऋतु फर्किँदाखेरि उनीहरू निराश छन्।
हो।
यो एउटा चाहिँ नि कमजोर पक्ष हो। त्यस्तै चाहिँ अनुदान शिक्षक भनिया छ, अब उनीहरूले चाहिँ नि पोसाक भत्ता, यो चाहिँ नि दसैँ खर्च त्यो पाउँदैनन्, उनीहरूको मनोबल त्यहाँनिर अझै थपिन्छ। वर्षौँ 10 वर्ष 8 वर्ष भयो, तर उनीहरूको चाहिँ नि अब थायित्वको कुनै ऊ नहुँदाखेरि मनोबल कमजोर भएको चाहिँ नि मैले महसुस गरेको छु ती शिक्षकहरूको।
भनेपछि यी कुराहरूलाई चाहिँ अलिकति सरकारले हेर्दै हुन्थ्यो जस्तो लाग्छ।
हेरिदिनु पर्यो। हजुर हजुर
अब एउटा यो शिक्षक शिक्षिका र विद्यार्थीको कुरा जोडिन्छ होइन, शिक्षक र विद्यार्थीको जुन सम्बन्ध हुन्छ नि, त्यो चाहिँ यहाँलाई यहाँको नजरबाट चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
हजुर हजुर। एकदम हामीले चाहिँ नि शिक्षक र विद्यार्थीको सम्बन्ध भनेको नजिकको आमा बुवा। म त त्यही भन्छु बच्चाहरूलाई, हामी जब विद्यालयमा सर म्याडमहरू हामी विद्यार्थीका आमा बुवा हौँ, तिमीहरू हाम्रा छोराछोरी हौ र हामीले कहिले पनि तिमीहरूको कुभलो चाहँदैनौँ।
हो।
हाम्रो सम्पत्ति भनेका विद्यार्थी हुन्। जब विद्यार्थीले राम्रो पोजिसनमा पाउँछ, राम्रो चाहिँ नि ग्रेड ल्याएर पास हुन्छ र सर्भिसमा राम्रो पोजिसन देख्छौँ, हामीलाई साह्रै खुसी हुन्छ। अब हामीले पढाएका विद्यार्थीहरू कुनै उसमा पुग्न सकेन, सफल हुन सकेन, सफल नभएर त्यसै रुमालिएको देख्दा मनमा साह्रै पिर पर्छ।
एकदमै।
त्यहीले म त भन्छु, हामी चाहिँ विद्यालयमा आइसकेपछि विद्यार्थी सब समान हुन्, हाम्रा छोराछोरी हुन् र विद्यार्थीहरूले पनि त्यही व्यवहार गर्नुपर्ने हुन्छ।
अब यहाँले गलेनाथ माध्यमिक विद्यालयमा प्रधानाध्यापक भएर काम गरेको पनि 10 वर्ष हजुर भइसक्यो होइन।
हजुर
यो 10 वर्षको अवधिमा यहाँले जुन अहिले कुराकानी गर्नुभयो, शिक्षा र विद्यार्थीको सम्बन्धको बारेमा कुराकानी गर्नुभयो नि, यहाँले काम गर्दासम्म वातावरण चाहिँ कस्तो, यहाँले भनेको जस्तै गराउनु भयो कि अझ योभन्दा राम्रो गराउनु भयो कि के कस्तो छ त्यहाँको वातावरण?
हजुर, एकदम वातावरण बालमैत्री वातावरण छ। हामी चाहिँ एकदम विद्यार्थीहरूलाई माया ममता स्नेहपूर्वक अध्ययन अध्यापन गराउँछौँ।
हजुर।
विद्यार्थीहरू पनि त्यस्तो अनुशासनहीन छैनन्, सबले चाहिँ गरेकै हुन्छ, रिस्पेक्ट गरेकै हुन्छ। त्यस्तो हाम्रोमा छैन, राम्रै वातावरण छ।
हामी विद्यालयको कुराकानी गरौँ होइन।
हजुर
विद्यालयको अवस्था हेर्दाखेरि अब ग्रामीण क्षेत्रमा अवश्य पनि विभिन्न खालका चुनौतीहरू त हुन्छन् नै होइन। यो गलेनाथ माध्यमिक विद्यालयले भोगेका चुनौतीहरू के के छन्?
हजुर। विगतमा साह्रै जर्जर अवस्थाबाट हामी यो अवस्थामा आइराखेका छौँ। त्यहाँ भवन थिएन, भवन चैत वैशाख आयो कि हुरी बतासले उडाएर लैजाने, ठिक्क भदौमा त्यसमा चाहिँ फेरि त्यो कर्कट पाता राखेर छाया बनाउनु पर्ने अवस्था थियो।
हजुर।
त्यस्तै हामी कहाँ चाहिँ यो कम्प्युटर भयो, विज्ञान सामग्रीहरू भयो, यस्ता केही कुराहरू पनि थिएन म आउनु पूर्व। अब म आएपछि पनि 2-4 वर्ष त्यति हामीले गर्न सकेनौँ, विकास गर्न सकेनौँ। तर बिस्तारै जब स्थानीय तहमा पनि सरकारले शिक्षा हेर्ने भयो, तबदेखि विद्यालयमा आइसिटी ल्याबको स्थापना भएको छ। त्यस्तै चाहिँ साइन्स विज्ञान प्रयोगशालाको स्थापना भएको छ। यसले गर्दा चाहिँ विद्यार्थीहरूलाई पठन पाठनमा सजिलो भएको छ। र अर्को चाहिँ विद्यालय भवन हामीसँग थिएन, लामो सङ्घर्ष गर्नु पर्यो र यसका लागि चाहिँ गत वर्षदेखि हाम्रो विद्यालयमा भारतीय राजदूतावास र शैल्य शिखर नगरपालिकाको संयुक्त लगानीमा विद्यालय भवन बनिरहेको छ, जसमा हाम्रो चाहिँ सुविधा सम्पन्न भवन बन्दैछ।
हजुर।
अब लगभग त्यसको ढलानको कार्य सकेर प्लास्टरको कार्य चलिराखेको छ। 2-3 महिनाभित्रै त्यो हामी माझ हस्तान्तरण हुने अवस्थामा छ। त्यो भएपछि एकदम विद्यार्थीहरूले फर्निचर पाउँछन्, राम्रो कक्षा कोठाको व्यवस्था हुन्छ र एकदम पढाइको स्तर अझै राम्रो हुन्छ भन्ने म आशावादी छु। र यसको साथसाथै हामी कहाँ चाहिँ हल थिएन, विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलाप केही कार्यक्रम गर्नका लागि हल थिएन। यसपालि त्यो पनि हल बन्दैछ त्यही कार्यक्रम अन्तर्गत। त्यस्तै कार्यालय पनि हामीले साधारण त्यस्तै थियो, कक्षा कोठामै कार्यालय राखेका थियौँ। अब कार्यालयका लागि छुट्टै कोठाहरू बन्दैछन्। त्यसले गर्दा एउटा विद्यालयमा हुनुपर्ने कुराहरूको चाहिँ परिपूर्ति भइराखेको छ हाम्रो। अब अहिले हामी चाहिँ अर्को समस्यामा छौँ, अतिरिक्त क्रियाकलाप गराउन हाम्रो विद्यालयमा मैदान छैन। बिहानको प्रेयर गराउन पनि विद्यार्थीलाई ठाउँको अभाव भएको छ र अब त्यो प्लेग्राउन्ड अथवा चाहिँ खेल मैदान बनाउन पाएपछि तत्कालै हामीले हाम्रो चाहिँ खेलकुदको र अतिरिक्त क्रियाकलापको कार्यक्रम पनि अलि विकास भएरै जानेछ भन्ने म आशावादी छु।
यहाँले अब जुन एउटा यो खेल मैदानदेखि लिएर अन्य एउटा चुनौतीहरूको कुराकानी गर्नुभयो होइन, एउटा अर्को विद्यालयमा कहिलेकाहीँ हामीले धेरै जसो देखा पर्ने भनेको एउटा खानेपानीको समस्या पनि हामीले धेरै देख्छौँ कि विद्यार्थीहरूलाई अलिकति खानेपानीको समस्या अथवा व्यवस्थित नगरिएको पानी, अलिकति प्युरिफाई नगरिएको पानी खाँदाखेरि लाग्ने सङ्क्रामक रोगहरूको समस्या पनि देखिरहन्छौँ।
हजुर हजुर।
यहाँ चाहिँ यो गलेनाथ माध्यमिक विद्यालयमा खानेपानीको अवस्था चाहिँ कस्तो छ?
खानेपानी भन्दा हामी पनि एकदम नाइको बराबर छ। विद्यार्थीहरूलाई दिवा खाजा पकाउनका लागि गत वर्षसम्म हामीलाई साह्रै समस्या थियो र यो आर्थिक वर्षदेखि अलिकति चाहिँ त्यो स्रोतबाट हामीले अलग्गै पाइप ल्याएर विद्यालयमा स्टोरेज ट्याङ्कीहरू छन्, तिनीहरूमा स्टोर गरेर केही हदसम्म त भएको छ, तर वैशाख जेठ असारको 3 महिना हामीहरूलाई चाहिँ कुनै दिन त विद्यार्थीहरूलाई खाजा खाएर हात धुन पनि पानी पुग्दैन। यो साह्रै समस्याको रूपमा रहेको छ खानेपानीको अवस्था हाम्रो यहाँ। त्यस्तै खानेपानी मात्र त्यो सरसफाइ गर्नका लागि पनि पानी नहुँदा हामीलाई चाहिँ साह्रै समस्या हुन्छ। र अब यो पानीको समस्या पुरा गर्न पाए धेरै राम्रो हुन्थ्यो। अहिले त
यसको लागि केही योजनाहरू बनाउनु भएको छ कि?
योजना त छन्, अब चाहिँ तिनीहरू कार्यान्वयन पक्ष अब कतिसम्म हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ।
अब अर्को एउटा विद्यालयमा एकदमै चाहिने भनेको छात्रवृत्तिको विषय पनि छ होइन? सो यहाँ यो गलेनाथ माध्यमिक विद्यालयमा छात्रवृत्तिको अवस्था चाहिँ कस्तो छ?
केही वर्ष पहिला हामी कहाँ छात्रवृत्तिको त्यो चाहिँ सरकारी स्रोतबाट आउने जुन चाहिँ 1-8 को छात्रवृत्ति र दलित छात्रवृत्तिमा मात्रै हामीहरू सीमित थियौँ। र यसका लागि चाहिँ हाम्रो टिभी टुडे परिवारका हाम्रो चाहिँ जुन कार्यकारी अध्यक्षजी हुनुहुन्छ हाम्रो चाहिँ जनकराज पन्तजीले सुरुवात गरिदिनु भयो। यो हाम्रो 75, 74, 75 सालतिर उहाँले गएर विद्यालयका विभिन्न विधामा उत्कृष्ट विद्यार्थीहरूलाई उहाँले आफ्नो टिभी टुडेको परिवारको तर्फबाट करिब करिब 2-2.5 लाख रुपियाँ छात्रवृत्ति वितरण गरेर आउनु भयो।
हजुर,
र तबदेखि छात्रवृत्ति पाएपछि त विद्यार्थीहरूमा केही हौसला बढ्यो र यसबाट चाहिँ नि छात्रवृत्तिका लागि अब निरन्तरता दिन कसरी होला भन्ने हामी सोच्दा सोच्दै उहाँ पन्त सरले नै हामीलाई निर्धन उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडका प्रबन्ध निर्देशक तत्कालीन जनार्दन देव पन्तज्यूसित हाम्रो सम्पर्क बनाइदिनु भयो र उहाँले हाम्रो विद्यालयलाई छात्रवृत्ति अक्षय कोष स्थापनाका लागि रु 5 लाख हाम्रो विद्यालयलाई प्रदान गर्नुभयो।
एकदमै।
त्यो 5 लाखको ब्याजबाट हामीले अहिले चाहिँ प्रत्येक वर्ष करिब करिब 5 देखि 8 सम्मको लागि प्रति विद्यार्थी 2000 र 8, 9, 10, 9, 10, 11, 12 मा पढ्नेका लागि प्रति विद्यार्थी 3000 का दरले हामीले छात्रवृत्ति वितरण गर्दा हाम्रो गरिब टुहुरा बालबालिकाहरूलाई चाहिँ हामीले छात्रवृत्ति वितरण गर्न पाउँदा यसले पनि निकै उ भएको छ। यो सँगसँगै हाम्रो वर्तमान वडा अध्यक्ष केशव दत्त जोशीले पनि प्रत्येक वर्ष टुहुरा बालबालिकाहरूलाई आफ्नो पारिश्रमिकबाट कटाएर आमा बुवा नभएकालाई 1000 रुपियाँ र चाहिँ आमा बुवामध्ये एउटा भएकोलाई 500 का दरले वितरण गर्दाखेरि यो एकदम राम्रो संस्कार बस्यो र तिनीहरू विद्यार्थीहरूलाई यसले साह्रै हौसला प्रदान गर्यो। यति मात्र नभएर छात्रवृत्तिकै सिलसिलामा हाम्रो त्यहीँकै समाजसेवी धर्मानन्द जोशी जुन अहिले काठमाडौँमा बस्नुहुन्छ र यो युएनको मिसनमा काम गर्नुहुन्छ, उहाँले छात्रवृत्ति अक्षय कोषमा मातृभूमि छात्रवृत्ति अक्षय कोष भनेर 11 लाखको अक्षय कोष स्थापना गरेको छ। सो अक्षय कोषबाट विद्यार्थीहरूलाई छनौट गरेर प्रथम हुनेलाई 20,000, द्वितीयलाई 15,000, तृतीयलाई चाहिँ 13,000, चतुर्थलाई 12 र एकजना दलित सहित पढ्ने गरेर 10,000 5 जनालाई दिने गरेका छ। यसले गर्दा झन् विद्यार्थीहरू उत्साहित भएका छन्, पढाइतिर चाहिँ एकदम प्रगति हुँदै गइरहेको छ। यति मात्र नभइकन मातृभूमि छात्रवृत्ति अक्षय कोषले 3 जना शिक्षक वा शिक्षिकाहरूलाई जसको एसईको कक्षा 8, कक्षा 10 र कक्षा 12 को बोर्ड परीक्षामा उत्कृष्ट नतिजा ल्याउने विषयका विशेष शिक्षकहरूलाई प्रमाणपत्र र 3000 नगद पुरस्कारले पुरस्कृत हुने व्यवस्था मिलाएको छ र यो गत वर्षदेखि लागू भयो हाम्रो। तबदेखि हाम्रो सरहरू पनि यसमा चाहिँ अलि मेहनतका लागि एकदम कटिबद्ध भएर लागि पर्नु भएको छ। यो छात्रवृत्तिको उसमा निकै हामी चाहिँ नि अरू विद्यालयभन्दा अगाडि छौँ। अझै म आशावादी छु, यस्ता दाताहरू हाम्रो विद्यालयलाई सहयोग गर्ने नै छन्।
हजुर।
यसमा चाहिँ म आशावादी छु। केहीबाट अझै मलाई चाहिँ आश्वासन प्राप्त भएको छ।
हजुर। अब भनेपछि विभिन्न सङ्घ संस्थाहरूले पनि यहाँहरूलाई सहयोग साथ गरिरहनु भएको छ, दिइरहनु भएको छ।
हजुर।
अब यो विषयगत कुराकानी गर्दा शिक्षा क्षेत्रमा गलेनाथ माध्यमिक विद्यालयमा कुन कुन विषयहरू पढाइ हुन्छ, अध्यापन हुन्छ?
हाम्रो विद्यालयमा कक्षा 10 सम्म हाम्रो ऐच्छिक विषय गणित र अर्थशास्त्र, स्वास्थ्य शारीरिक शिक्षा मात्रै छ।
हजुर।
र कक्षा 11-12 को हकमा अनिवार्य विषयलाई छोडेर यो शिक्षातिरका विषय र यो व्यवस्थापनतिर लेखा, त्यस्तै एकाउन्टेन्सी, यी विषयहरूको पनि पढाइ हुन्छ।
हजुर।
यी दुई तहमा दुईवटा भनौँ न विधामा हाम्रो पढाइ सुरु भइरहेछ 11-12 क्लासतिर।
विद्यालयमा अब यहाँहरूले त विभिन्न खालका विद्यार्थीहरूलाई भेट्नुहुन्छ होइन? अब छात्रवृत्तिदेखि लिएर विभिन्न विषयगत रूपमा पनि अध्यापन भइरहेछ, छात्रवृत्ति पनि पाइरहनु भएको छ। विद्यार्थीहरूको प्रतिक्रिया चाहिँ कस्तो हुन्छ छात्रवृत्तिदेखि लिएर अन्य यिनी विभिन्न गतिविधिमा संलग्न हुन पाउँदा, एउटा ग्रामीण क्षेत्रमा पनि विभिन्न खालका गतिविधिमा संलग्न हुन पाउँदा चाहिँ कस्तो भन्नुहुन्छ, के प्रतिक्रिया दिनुहुन्छ?
उनीहरूको राम्रो छ, हामीले पनि प्रगति गर्नु पर्दो रहेछ, मेहनत गर्यो भनेपछि पुरस्कार पाइने रहेछ भन्ने उनीहरूको यो सोच वृद्धि हुँदै गइरहेको छ।
हजुर।
यसबाट सकारात्मक छ पढाइतिर।
हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसकेका छौँ होइन?
हजुर।
यहाँले केही भन्न चाहनुहुन्छ दार्चुलाको शिक्षा क्षेत्रदेखि लिएर अथवा भनौँ न गलेनाथ माध्यमिक विद्यालयको लागि विशेष केही सन्देश छ त्यहाँका विद्यार्थीहरूको लागि?
म विद्यार्थीहरूलाई के सन्देश दिन चाहन्छु भने विद्यार्थीले विद्यार्थी जीवनमा अलिकति कठिनाइहरू आएपछि विचलित हुनु हुँदैन र हामीले मेहनत गर्नुपर्छ। मेहनतको फल पक्का पनि पाइन्छ। मेहनत गर्ने बानी बसालौँ र पक्का पनि हाम्रो भविष्य उज्जवल हुन्छ, विद्यार्थीहरूलाई भन्न चाहन्छु म। र अरू म हाम्रो विद्यालयलाई सहयोग गर्नुहुने, विद्यालयलाई चाहिँ प्रगतिमा सहयोग गरेर अग्रपथमा पुर्याउनका लागि सहयोग गर्नुहुने सम्पूर्ण शुभेच्छुकहरू, जसरी हाम्रो शैल्यशिखर नगरपालिकाका मेयर, उपमेयर, वडा अध्यक्षज्यू ले पनि हाम्रो विद्यालयलाई सहयोग गर्नुभएको छ। त्यस्तै हाम्रो सङ्घीय सांसद, पूर्व मन्त्री, वर्तमान सांसद दिलेन्द्र प्रसाद बडोज्यू, उहाँले चाहिँ विद्यालयप्रति एकदम सकारात्मक भएर उहाँले चाहिँ विद्यालयको विकासका लागि एकदम कटिबद्धता जाहेर गर्नुभएको छ। त्यस्तै हाम्रो यो छात्रवृत्ति अक्षय कोषका दाता समाजसेवी धर्मानन्द जोशीज्यू, उहाँले पनि विद्यालयको चाहिँ राम्रो वातावरण हुनुपर्छ, विद्यालयलाई चाहिँ जसरी पनि विकास गराउनुपर्छ, गलेनाथलाई उकास्नुपर्छ भनेर लागि पर्नु भएको हुनाले उहाँ, त्यस्तै चाहिँ हाम्रो अरू पूर्व विद्यार्थीहरू उनीहरूले पनि समय समयमा हामीहरूलाई सकारात्मक सुझाव दिनुहुन्छ।
हजुर।
त्यस्तै चाहिँ हाम्रो टिभी टुडे परिवार, जसले चाहिँ हामीलाई हाम्रो विद्यालयको समय समयमा उन्नति भएको देख्न चाहनुहुन्छ र हाम्रा गतिविधिहरू विश्वमाझ प्रतिबिम्बित गराइदिनुहुन्छ। यी कार्यका लागि म सम्पूर्णलाई म विद्यालय परिवारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँले आफ्नो समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि नमस्कार।
आज हामीसँग हुनुहुन्थ्यो दार्चुलाको शैली शिखर नगरपालिका 8मा रहेको गलेनाथ माध्यमिक विद्यालयका प्रधानाध्यापक जयधन जोशी। हामीलाई त्यहाँको शिक्षा क्षेत्रदेखि लिएर त्यहाँ के कस्ता गतिविधि भइरहेका छन्, त्यहाँका चुनौती बारेमा चर्चा गर्दै हुनुहुन्थ्यो। आजको निर्धारित समय सकिसकेको छ। फेरि पनि नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।